नमस्कार। आज हामी एउटा यस्तो रोचक र अलि जटिल विषयमा चर्चा गर्दैछौँ जसले दुई एकदमै नजिकका छिमेकी राष्ट्रहरू भारत र नेपाललाई जोड्ने मात्र होइन, बेला बेलामा अल्झाउने पनि गर्छ। हेर्नुहोस्, यी दुई देश भनेका सामान्य छिमेकी मात्रै होइनन्, एउटै विशाल सभ्यताका दुई पाटा हुन्। तर जब यस्तो अगाध आस्था र गहिरो भाइचाराको बीचमा आधुनिक नक्साका रेखाहरू कोरिन्छन्, तब के हुन्छ? आज हामी लिपुलेख विवादको ऐतिहासिक, भौगोलिक र कूटनीतिक पाटोलाई एकदमै नजिकबाट खेलाउनेछौँ।
सुरुमै यो प्रश्नबाट अघि बढौं। सोच्नुहोस् त, के कागजमा कोरिएका आधुनिक सिमानाहरूले हाम्रो शताब्दीौं पुरानो साझा सभ्यतालाई साँच्ची बाँड्न सक्छन् त? एकातिर कठोर राजनीतिक सिमानाहरूको वास्तविकता छ भने अर्कोतिर गहिरो सांस्कृतिक भाइचाराको अटुट सम्बन्ध छ। यी दुई कुराहरू कसरी एक आपसमा टक्राउँछन् भन्ने बुझ्न एकदमै जरुरी छ।
ल, आउनुहोस्, आजको यस चर्चालाई अगाडि बढाऔं। हामी मुख्य गरी यी पाँचवटा कुरामा केन्द्रित हुनेछौँ: साझा सभ्यता र परिवर्तनशील सिमानाहरू, आस्थाको भूगोल, दुई उद्गम स्थल र एउटै नदी, नक्सा र आधुनिक भू-राजनीति र अन्तमा शान्तिका सम्भावित मार्गहरू।
पहिलो कुरा गरौं हाम्रो साझा सभ्यता र परिवर्तनशील सीमानाहरूको।
हामी सबैलाई थाहा छ नि, यी दुई देशबीचको रोटी-बेटीको सम्बन्ध। सिमानाहरू खुला छन्, गोर्खा रेजिमेन्टको गौरवशाली इतिहासले दुवैलाई जोडेको छ। अनि अचम्मको कुरा त के छ भने काठमाडौँको पवित्र पशुपतिनाथ मन्दिरका मुख्य पुजारी भारतको कर्नाटकबाट आउने सदियौंदेखिको परम्परा छ। यति धेरै आत्मीयता भएको ठाउँमा पनि कसरी सीमा विवाद हुन सक्छ? सुन्दा अचम्म लाग्छ नि, होइन र?
यही अचम्म लाग्दो प्रश्नको उत्तर खोज्दै जाँदा हामी पुग्छौं लिपुलेख पाससम्म। अब यो लिपुलेख भनेको हिउँले ढाकेको कुनै खाली पहाडी बाटो मात्र होइन है। यो त भारत, नेपाल र चीनलाई जोड्ने एउटा अत्यन्तै महत्त्वपूर्ण ट्राई जंक्सन हो। ऐतिहासिक रूपमै हेर्ने हो भने पनि पुरानो मसला व्यापार गर्ने मार्गदेखि लिएर पवित्र तीर्थयात्रा गर्ने मुख्य बाटो नै यही थियो। यहाँ सैन्य रणनीति, व्यापार र पवित्र आस्था एकै ठाउँमा आएर मिसिन्छन्।
अब दोस्रो खण्डमा जाउँ, आस्थाको भूगोल।
यो क्षेत्र किन यति धेरै महत्त्वपूर्ण छ त? किनकि यहाँ कैलाश मानसरोवर छ। हिन्दूहरूका लागि यो भगवान शिव र माता पार्वतीको वासस्थान हो। बौद्ध धर्मावलम्बीहरूका लागि यो अत्यन्तै पूजनीय तीर्थस्थल हो। जैन धर्ममा प्रथम तीर्थंकर ऋषभनाथले यहीँ मोक्ष प्राप्त गरेको विश्वास गरिन्छ। साथै बोन धर्मको लागि पनि यो उत्तिकै पवित्र केन्द्र हो। त्यसैले यो पासको विवाद सुल्झाउनु त संसारका प्रमुख धर्महरूकै ठूलो चासोको विषय हो।
यहाँनेर एउटा रोचक वैज्ञानिक कुरा पनि जोडिएको छ। एन्डोरेइक बेसिन भनेको सुन्नुभएको छ? यो भनेको यस्तो बन्द जलाधार क्षेत्र हो जहाँ पानी जम्मा त हुन्छ, तर बाहिर निस्कने कुनै बाटो हुँदैन। बाहिर निस्कने बाटो नभएपछि पानी सुक्दै वा वाष्पीकरण हुँदै जान्छ र त्यहाँ नुनिलोपना बढ्दै जान्छ।
अब यहाँनिर अचम्मको कुरा के छ भने भूगोल र धार्मिक मान्यता कसरी जोडिएका छन्। एउटै कैलाश पर्वतको फेदीमा दुईवटा ताल छन्। एकातिर गोलो आकारको मानसरोवर छ, जहाँ निरन्तर हिउँ पग्लेर ताजा पानी आउँछ र जीवन फस्टाएको छ। अनि ठिक छेउमै अर्को राक्षस ताल छ, जुन अर्धचन्द्राकार छ। अघि हामीले भने जस्तै यो एउटा एन्डोरिक बेसिन हो। पानी बाहिर ननिस्कने हुनाले यो नुनिलो छ र यहाँ कुनै पनि जीवजन्तु छैनन्। कहिलेकाहीँ मात्र एउटा सानो गंगाचु भन्ने जलमार्गले यिनीहरूलाई जोड्छ। भूगोलको यो प्राकृतिक कन्ट्रास्ट साँच्चै नै चाखलाग्दो छ।
अब लागौं तेस्रो खण्डमा, दुई उद्गम स्थल तर एउटै नदी।
अब यहाँनिर एउटा ठूलो भौगोलिक रहस्य छ। सोच्नुहोस् त, एउटै नदीका दुईवटा फरक उद्गम स्थल कसरी हुन सक्छन्? र साँच्चै भन्नुपर्दा यही कुरा नै भारत र नेपाल बीचको विवादको चुरो कुरो हो।
यसले एकदमै राम्रोसँग देखाउँछ कि कसरी पानीको एउटा सामान्य विज्ञानले यति ठूलो सीमा विवाद निम्त्याउन सक्छ। भारतको तर्क के छ भने काली नदी कालापानीमा विभिन्न साना खोलाहरू मिसिएपछि मात्र सुरु हुन्छ। तर नेपालको तर्क अर्कै छ। नेपाल भन्छ कि ती पश्चिमी खोलाहरू आफैमा काली नदीका हिस्सा हुन्, जसले गर्दा नदीको खास मुहान लिम्पियाधुरा पुग्छ।
हामीले यहाँनिर बुझ्नै पर्ने एकदमै महत्त्वपूर्ण कुरा के हो भने नि, यो विवाद कसैले जानाजान खराब नियतले निकालेको होइन। दुवै देश आफ्नो ठाउँमा सही हुन खोज्दैछन्। खासमा यो त 19औं शताब्दीका पुराना औपनिवेशिक सन्धिहरूलाई आजको दिनमा कसरी व्याख्या गर्ने भन्ने कुरामा भएको असहमति मात्र हो।
चौथो खण्डमा जाउँ, नक्सा र आधुनिक भू-राजनीति।
अलिकति इतिहासका पाना पल्टाएर हेर्ने हो भने सन् 1816को सुगौली सन्धिले काली नदीलाई नेपालको पश्चिमी सीमा मान्यो। 1880 भन्दा अगाडिका बेलायती नक्साहरू हेर्नुभयो भने नदीको मुहान लिम्पियाधुरा नै देखिन्छ। तर 1880 पछि अचानक रहस्यमय तरिकाले बेलायती नक्साहरूमा त्यो मुहान लिपुलेखतिर सर्यो। तत्कालीन बेलायती प्रशासकहरूको त्यही अनिर्णय र नक्सा परिवर्तनले गर्दा नै सन् 2020मा ठूलो सङ्कट आयो, जब नेपालले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर नयाँ संवैधानिक नक्सा जारी गर्यो।
नदीलाई स्थिर सिमाना मान्दा आउने अर्को समस्या त सुस्ता विवादमा पनि देख्न सकिन्छ। गण्डक वा नारायणी जस्ता नदीहरू त एकै ठाउँमा बग्दैनन् नि, तिनले प्राकृतिक रूपमै आफ्नो बाटो फेरिरहन्छन्। अब यस्तो निरन्तर चलिरहने प्राकृतिक बहावलाई राजनीतिक सीमा मान्दा यस्ता भौगोलिक विवादहरू आउनु त स्वाभाविक नै हो।
एकातिर प्राकृतिक भूगोल छ, अर्कोतिर अर्थतन्त्र। उत्तरतिरका अग्ला हिमालहरूको प्राकृतिक तगारोका कारण नेपाल आफ्ना धेरैजसो अत्यावश्यक कुराहरूका लागि भौगोलिक रूपमै भारतसँग जोडिएको छ, निर्भर छ। तर उता मुस्ताङ र विराटनगर जस्ता ठाउँमा बढ्दो चिनिया लगानीले नयाँ आर्थिक प्रभाव बढाउने प्रयास पनि गरिरहेको छ। यहाँ प्राकृतिक भूगोलको यथार्थ र विदेशी लगानीको प्रभाव बीचको टकराव प्रष्टै देख्न सकिन्छ।
र अब अन्तिम तथा पाँचौं खण्ड, शान्तिका मार्गहरू।
ल, अब कुरा गरौँ समाधानको। यो अवस्थालाई कसरी सुल्झाउने त? पहिलो कुरा, एकपक्षीय रूपमा एक्ला एक्लै अघि बढ्नुभन्दा दुवै देशले कूटनीतिक कुराकानी गर्नै पर्छ। दोस्रो, नदीको खास मुहान कहाँ हो भनेर पत्ता लगाउन आधुनिक र वैज्ञानिक जलविज्ञानको अध्ययन गर्नुपर्छ। र तेस्रो, सुगौली सन्धिका ती पुराना अस्पष्टताहरू हटाउन एउटा संयुक्त सीमा आयोग बनाउनुपर्छ। यति भयो भने मात्रै यसको दिगो समाधान निस्कन सक्छ।
यहाँनिर एउटा एकदमै गहिरो र शक्तिशाली भनाइ छ नि, लगानीले कहिल्यै पनि भूगोललाई प्रतिस्थापन गर्न सक्दैन। विदेशी आर्थिक प्रवाह जतिसुकै बढ्दै गए पनि नेपाल र भारत बीचको जुन प्राकृतिक भूगोल छ, भारतको सुरक्षा चासो छ र नेपालको आफ्नै सार्वभौमिक हित छ, त्यसलाई कसैले वा कुनै पनि आर्थिक लगानीले मेटाउन सक्दैन। भूगोल भनेको अकाट्य यथार्थ हो।
अन्त्यमा आजको यस चर्चाबाट हामीले के सोच्न जरुरी छ भने, के नक्सामा कोरिएका केही धर्साहरूले शताब्दीौंदेखि एउटै भूगोल र इतिहास बाँडेको हाम्रो यति पुरानो र समृद्ध सभ्यतालाई साँच्चै विभाजित गर्न सक्छन् वा गर्नुपर्छ? यो यस्तो प्रश्न हो जसले हामीलाई सिमानाका प्राविधिक कुराहरूभन्दा धेरै माथि उठेर हाम्रो भाइचाराको बारेमा सोच्न बाध्य बनाउँछ। आजको लागि हाम्रो यो विश्लेषण यति नै। यो प्रश्नको बारेमा पक्कै सोच्नुहोला।